नेपालको राष्ट्रिय झण्डाका परिकल्पनाकार तथा लमजुङको इतिहासमा विशिष्ट योगदान पुर्याएका राष्ट्रिय व्यक्तित्व श्री ३ कुस्माकर घिमिरे उपाध्यायको पूर्णकदको शालिक स्थापना गरिएको छ। लमजुङको बेसीसर नगरपालिका 3 रानीकुवामा शुक्रबार विधिपूर्वक पूजा आजा गरी शालिगको स्थापना गरिएको हो। श्री ३ कुस्माकर उपाध्याय घिमिरे राष्ट्रिय प्रतिष्ठान लमजुङको पहलमा निर्माण गरिएको शालिक स्थापनाका लागि गण्डकी प्रदेश सरकारबाट 15 लाख रुपैयाँ आर्थिक सहयोग प्राप्त भएको प्रतिष्ठानले जनाएको छ। कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष श्रीकान्त घिमिरेले शालिक स्थापना गर्नुको उद्देश्य इतिहासमा ओझेलमा परेका राष्ट्रिय व्यक्तित्वको योगदानलाई संरक्षण गर्दै भावी पुस्तासम्म पुर्याउनु रहेको बताउनुभयो। इतिहास अनुसार विक्रम सम्वत 1510 असोज 27 गते लमजुङमा जन्मिएका श्री ३ कुस्माकर उपाध्याय घिमिरेले विक्रम सम्वत 1550तिर तत्कालीन राज्य सञ्चालनलाई व्यवस्थित बनाउन यसो ब्रह्म शाहलाई पुरानकोट दरबारमा राज्याभिषेक गराई केही समयपछि गाउँसर दरबारमा ल्याएर लमजुङको राजा बनाई राज्य सञ्चालन गरिएको इतिहासमा उल्लेख छ। राज्य सुरक्षा सम्बन्धी शास्त्रका ज्ञाता मानिने घिमिरेले सबै जात जातिलाई समान अवसर प्रदान गर्ने समावेशी राज्य व्यवस्थाको अवधारणालाई अघि बढाएको इतिहासकारहरूको भनाइ छ। उहाँ नेपालको राष्ट्रिय झण्डाका परिकल्पनाकार समेत रहेको विश्वास गरिन्छ। लमजुङका 8वटा कोटको प्रतिनिधित्व स्वरूप राष्ट्रिय झण्डामा रहेका 8 कोड समावेश गरिएको ऐतिहासिक मान्यता रहेको भन्दै उहाँलाई राष्ट्रिय विभूति घोषणा गर्नुपर्ने माग समेत उठ्दै आएको छ।
श्री ३ कुसुमाकर उपाध्याय घिमिरे काशी कुलमण्डल शाहको राजाको दरबारका मूल पुरोहित राजगुरु लमजुङमा तत्कालीन राजाबाट शासकबाट अन्याय अत्याचार हिंसाका कुराहरू बढेपछि जनताले छ थर लमजुङका छ थरले गएर कुसुमाकरलाई गुहारेपछि कास्कीका राजाका छोरा यशवर्मा शाहलाई 1500 विषम 1551मा लिएर आएर लमजुङमा राजा स्थापना गर्नुभयो। लमजुङ कालिकाको मन्दिरको स्थापना गरेर पूजाको व्यवस्था, गुठीको व्यवस्था सबै गर्नुभयो। उहाँ लमजुङ तत्कालीन लमजुङ दरबारका पनि राजगुरु, ज्योतिष शास्त्री, प्रकाण्ड विद्वान। मेन कुरा उहाँ कूटनीतिक चातुर्यता र शासन कौशल उहाँसँग राम्रो रहेछ र उहाँ यति दूरदर्शी हुनुहुँदो रहेछ। कालिकाको पुजारीमा 22 सुसारेको व्यवस्था गर्नुभयो। त्यसमा दलित समेत पुजारीको मण्डलभित्र पर्दो रहेछ र यसबाट के बुझिन्छ भने उहाँ त्यो बेलामा पनि जातीयताको चर्को दबदबा भएको समाजमा पनि उहाँको समावेशिता एउटा अनुकरणीय देखिन्छ। त्यस्तै भनौँ, मुख्य कुरा उहाँको then केमा रहेछ भने राष्ट्रिय ध्वजाका परिकल्पनाका र उहाँले 8वटा कोट, पुरानो कोट, अब राइनास कोट, अब तान्द्राङ टक्सार, जिता कोट लगायतका कास्कीमा 3वटा कोट छन्। ती कोट सामरिक दृष्टिकोणबाट महत्त्वपूर्ण भएको हुनाले त्यही कोणलाई आधार बनाएर चन्द्रमाका 8वटा कोण राष्ट्रिय ध्वजामा राख्दाखेरि उहाँले 12वटा धर्मका 4 पाउ र अन्य धार्मिक अनुष्ठानलाई समाहित गरेर उहाँले 12 कला सूर्यको 12 कला गराएर माथि चाहिँ राष्ट्रिय ध्वजाको परिकल्पनाकार उहाँले सूर्यलाई माथि ध्वजामा र चन्द्रमालाई तल गरी उहाँले आविष्कार गर्नुभएको रहेछ। र यसैले जनताको भावना अनुसार शासन गर्नुपर्ने र सबै जात जातिलाई समेटेर राज्य सञ्चालन गर्नुपर्ने कुरामा उहाँको उदात्त भावनाको कदर गर्दै तत्कालीन राजाले राम्रो शासन व्यवस्था कायम गरेको इतिहासले बताउँछ। र अब लमजुङमा राम्रो शासन व्यवस्था चल्ने भयो भनेपछि के देखियो भने उहाँले पछि सन्यास ग्रहण गरेर धार्मिक स्थलमा गएर उहाँले आफ्नो जीवन समापन गर्नुभएको देखिन्छ। र उहाँ त्यही राष्ट्रिय ध्वजाका परिकल्पनाकार र जनताको भावना बुझेर शासन चलाउनु पर्ने मान्यतालाई अगाडि सारेको व्यक्तित्व र इतिहासले पनि ओझेलमा पारेको, प्रकाशमा नआउनुभएको व्यक्तित्वलाई हामीले यहाँ शालिग स्थापना गरेका छौँ। यसैले पनि उहाँ कुनै जात जातिको भन्दा पनि राष्ट्रिय ध्वजाका परिकल्पनाकार र इतिहासले कदर गर्नुपर्ने एउटा राष्ट्रिय विभूति हुनुहुन्छ भन्ने कुरा हामीहरूको चाहिँ ठहर भएको कुरा म निवेदन गर्दछु।
शालिक स्थापना गर्न आवश्यक 4 आना 3 पैसा 2 दाम जग्गा बेसीसर नगरपालिका 3 बाहुनबेसी निवासी स्वर्गीय डिलीराम घिमिरेकी धर्मपत्नी हिमादेवी घिमिरेले निशुल्क दान गर्नुभएको थियो। उहाँको योगदानको कदर गर्दै प्रतिष्ठानले सम्मान पत्र प्रदान गरी मानार्थ सदस्यता प्रदान गरेको छ। प्रतिष्ठानका अनुसार रानीकुवामा स्थापना गरिएको यो शालिगले कुसुमाकर उपाध्याय घिमिरेको ऐतिहासिक योगदानलाई संरक्षण गर्न, नयाँ पुस्तालाई आफ्नो इतिहाससँग परिचित गराउन तथा लमजुङको ऐतिहासिक पहिचानलाई थप उजागर गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ।